नेपाली क्रिकेट अहिले यस्तो पिकमा छ, खेलाडीहरूको साहस र हिम्मत यति छ कि परिआए जुनसुकै टिमलाई पनि हराउन तत्पर छ। यसैबीच नेपाली क्रिकेट टिमको लागि अत्यन्तै खुसीको खबर साथसाथै ठूलो अवसर बनेर आएको छ Top End T20। Absolutely guys, Top End T20मा नेपालले यो वर्ष पार्टिसिपेट गर्दैछ। सो टप एन्ड T20 कस्तो प्रतियोगिता हो त? टप एन्ड T20 series अस्ट्रेलियाको डार्विन नर्दर्न टेरिटोरीमा प्रत्येक वर्ष अगस्त महिनामा आयोजना हुने एक अन्तर्राष्ट्रिय T20 cricket प्रतियोगिता हो। यो नर्दर्न टेरिटोरी क्रिकेटद्वारा आयोजना गरिन्छ र यसलाई क्रिकेट अस्ट्रेलियाले मान्यता दिएको छ। यसको फर्म्याट T20 हो, ढाँचा राउन्ड रोबिन लिगमा खेलिन्छ। विशेष गरी यस प्रतियोगितामा बिग ब्यास लिगका टिमहरू जस्तै मेलबर्न स्टार, एन्टी स्ट्राइक र अन्तर्राष्ट्रिय ए टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। जस्तै यो वर्ष पाकिस्तान साइन र बङ्गलादेश ए टिमले पार्टिसिपेट गर्दैछन् र यस वर्ष भने नेपालले पनि डेब्यू गर्दैछ यस प्रतियोगितामा। नेपालले कुन कुन टोलीसँग खेल्दैछ त? आउनुहोस् हामी यो बारेमा जानकारी लिउँ। सो नेपालले 15 अगस्तमा खेल्दैछ नर्दर्न टेरिटोरीसँग। त्यसै गरी 16 अगस्तमा नेपाल भर्सेस बङ्गलादेश ए आम्ने सामने हुनेछन्। 18 अगस्तमा नेपाल भर्सेस मेलबर्न स्टार एकअर्का बीच भिड्नेछन्। त्यस्तै गरी 19 अगस्तमा नेपाल भर्सेस हबर्ट हरिकेन्स, त्यस्तै गरी 20 अगस्तमा नेपाल भर्सेस मेलबर्न रेनेगेट्स एक अर्का बीच भिड्नेछन्। त्यस्तै गरी 22 अगस्त यानि कि अन्तिम खेल हुनेछ नेपाल भर्सेस पाकिस्तान साइन्स। सो यस प्रतियोगिता विशेष गरी नेपालको लागि भने बिल्कुलै नयाँ हो। अस्ट्रेलियामा गएर T20 लिगमा अलमोस्ट 6वटा गेम खेल्दैछ र यसले नेपाली टिमलाई पक्कै पनि एक्सपोजरको रूपमा धेरै नै हेल्प गर्नेछ र T20 world कपको लागि पनि यस प्रतियोगिताले वास्तवमै राम्रोसँगले यसको फाइदा उठाउन सकेमा चाहिँ नेपालले यसको फाइदा सँगसँगै धेरै कुराहरूको एक्सपोजर सँगसँगै धेरै कन्डिसन बुझ्ने, त्यस पछाडि त्यस्तै गरी गेमको स्ट्राटेजी बुझ्ने लगायतको धेरै फाइदाहरू उठाउन सक्छ। So all the best for Nepal.